नमस्ते, म अमृत पाठक, होन्डा इन्सुरेन्स दक्षिण कोरिया। आज फेरि अर्को नयाँ एपिसोड लिएर यहाँहरूमा आएको छु। होन्डा इन्सुरेन्स गरेर लाभ प्राप्त गर्ने व्यक्तिहरूमध्ये उहाँ पनि एकजना हुनुहुन्छ। अब तपाईँले के भनिदिनु पऱ्यो भने तपाईँलाई के भएको थियो वास्तवमा है, त्यसरी के भएको थियो र तपाईँले चाहिँ यसबाट कसरी लाभ प्राप्त गर्न सक्नुहुन्छ, त्यो पब्लिकलाई जानकारी गराइदिनु पर्यो।
सम्पूर्णमा नमस्कार, म प्रदीप पाण्डे, हाल दक्षिण कोरियाबाट। म चाहिँ इन्सुरेन्सको बारेमा छोटो मिठो भन्नुपर्दाखेरि होन्डा इन्सुरेन्सको बारेमा मलाई खासै थाहा थिएन। अब सान्जे फर्महरूदेखि लिएर खनगाङ फर्म त हाम्रो कम्पनीमै बेहोर्छ र खासै केही चाहिँदैन होला भनेर मैले ढुक्कसँग बसेको थिएँ र दाइसँग सम्पर्कमा आएँ र होन्डा इन्सुरेन्स गरेको एक हप्ताभित्रै सानो एक्सिडेन्ट केस परेको थियो मेरो। कस्तो भएको थियो भन्दा म कम्पनीबाट काम गरेर रुमतिर फर्किने क्रममा कोरियन कामदारको गाडीमा अचानक एक्सिडेन्ट हुन पुग्दाखेरि चाहिँ नि मलाई चाहिँ ठुलो उसको गल्तीले, हजुर, उसको गल्तीले गर्दाखेरि म ठोकिएर म एकदम चाहिँ चोटपटक हात खुट्टा र पछाडि ढाडसम्म मेरो चोटपटक लागेको थियो र घाँटीमा पनि देख्न सक्नुहुन्छ, घाँटीमा शुद्ध मेरो चोटपटक लागेर मेरो अवस्था एकदम जटिल थियो।
उसको गल्तीले तिमी ठोकिएको, उसको गल्तीले तिमी
त्यो अवस्थामा म डराएँ। अब चाहिँ नि लौ अब म के गरौँ कसो गरौँ भयो। अब विदेशको ठाउँमा साह्रै अप्ठ्यारो परिस्थिति, खर्च त्यस्तै महँगो हुने भएकाले म डराएर सिधै दाइलाई फोन गरेको थिएँ। दाइ यस्तो यस्तो भयो भनेर उहाँले चाहिँ नि सबै कुरा नआत्तिऊ भाइ भनेर मलाई सम्झाउनु भयो र यस्तो केसमा चाहिँ नि पुलिस केस गर्नुपर्छ भनेर उहाँले चाहिँ नि मलाई जानकारी दिनुभयो। अब मलाई केही पनि थाहा थिएन। अब त्यो नि अब विदेशी भनेर अब व्यवहार पनि छुट्टै गर्यो, रगत बगिरहेको थियो, तर पनि त्यो कोरियन नागरिकले अलि अपहेलना, अलि तुच्छ व्यवहार गरेको देख्दाखेरि नराम्रो लागेको थियो र
यो विषयमा मैले एउटा थोरै विषय थप्न लागेँ, थोरै कुरा थप्न लागेँ। के भन्नु भनेपछि कहीँ दक्षिण कोरियामा होइन, सामान्य अब बाहिर अथवा भित्र जहाँसुकै होस् होइन, अब यस्तो दुर्घटनाहरू घट्छ नि, दुर्घटना घट्दाखेरि विदेशीले के गर्नु, पहिला चाहिँ पुलिस केस गर्नुपर्छ।
हजुर। हजुर।
है, मैले जति यति अनुभवहरू बेरेको छु, कस्तो हुन्छ भनेपछि अब ल गाडीको एक्सिडेन्ट होस् अथवा तिमी जस्तै अब उसले गाडी अब भनौँ न रङ वेमा चलाइदिएर तिम्रो साइकल ठोक्यो होइन, तिमी लड्यौ होइन, यस्तो केसमा चाहिँ आफ्नो गल्ती हुँदा हुँदै उनीहरूको भाषा एकदम अब भाषा भाषाबाट मिलाइदिन्छ क्या।
हजुर। हो।
हामीलाई सबै त्यो भाषाबाट भन्न आउँदैन नि।
हजुर।
होइन, नआएपछि त्यो घटनास्थलमै तुरुन्तै त्यही भनौँ न अवस्थामा चाहिँ हामीले पुलिसहरू बोलाइयो भने पुलिसले त्यो लाइभ देखिया हुन्छ है।
हजुर।
देखेपछि चाहिँ उसले ढाँट्न छल्न त पाएन नि, त्यहाँबाट उम्केर यता आएर सल्लाह गरौँ भनेर भन्यो भने चाहिँ के हुन्छ भने चाहिँ कुराबाट मिलाउँछ र हामीलाई चाहिँ उनीहरूले चाहिँ अब जो पनि तपाईँले त्यो बेलामा त ठुलै हुन खोज्छ नि होइन, मेरो गल्ती होइन भन्न सक्छ नि।
हजुर। एकदमै।
त्यो हुनाले विदेशीले चाहिँ हामी सबैले त कोरियामा भएको होइन सबैले केही भएको खण्डमा पुलिस केस चाहिँ पहिला गर्नुपर्छ।
हजुर।
है, यसबाट बच्न सकिन्छ।
अब त्यही त पुलिस केस गरियो, अब मलाई थाहा पनि थिएन। अब कोरियन नागरिकले चाहिँ मलाई चाहिँ नि केही हुँदैन यताउति भनेर भन्यो र म अकस्मात हस्पिटल गएर जाँदाखेरि उहाँ दाइले चाहिँ नि पुलिसहरू ल्याएर चाहिँ सबै केसहरू तिमी नआत्तिऊ भाइ भनेर एउटा सान्त्वना दिनुभयो। दुर्घटना भन्ने कुरो बाजा बजार आउँदैन, सबैले थाहा भएको कुरो हो। त्यो उनीहरूले उहाँ दाइसित सम्पर्क गरेर होन्डा इन्सुरेन्सको लाभ उठाउनु होला र आफ्नो चाहिँ जीवन सुरक्षित गर्नु हुन म अनुरोध गर्दछु।
हजुर, धन्यवाद, धन्यवाद।